सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने सरकारको निर्णय। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा ढुक्क भएर जुट्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितो बीच भेटवार्ता। नेपालको सामाजिक र आर्थिक विकासमा जापान महत्वपूर्ण विकास साझेदार रहेको राष्ट्रपति पौडेलको भनाई। र अमेरिका र भारत बीच भारतीय सामानहरूमाथि लगाइँदै आएको 25% कर 18% कायम गर्ने सहमति। सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको गृहमन्त्री एवं सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले निर्माणाधीन संघीय संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग बनाउने निर्णय गरेको छ। गृहमन्त्री अर्यालले जेनजी शहीदका शालिग बनाउने गरी सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति दिने निर्णय भएको बताउनुभयो। सरकारले यसअघि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र सेवामा समर्पित, अनुशासित र चरित्रवान युवाहरू नै राष्ट्रका मेरुदण्ड भएको बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 1 हात्तीखोरमा आज आयोजित राष्ट्रिय सेवा दल सिनियर डिभिजन तालिमको दीक्षान्त कवाज समारोहमा प्रधानमन्त्री कार्कीले भूकम्प, बाढी पहिरो, आगलागी जस्ता विपदमा उद्धार, राहत र सेवा कार्यमा स्वैच्छिक रूपमा सहभागी भई समाजको भरोसा बन्न तालिमका सहभागीहरूलाई आग्रह गर्नुभयो। यस्तै कार्यक्रमपछि संचारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्री कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि सरकारले आवश्यक सहयोग गर्ने र हुनै नसक्ने अवस्था आएमा दोस्रो चरणमा निर्वाचन गराउने तर्फ सोच्न सकिने बताउनुभयो। प्रधानमन्त्री कार्कीले अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषयले नै प्रवेश नपाएकाले ढुक्कका साथ आगामी फागुन 21 गतेको निर्वाचनमा जुट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्कीले समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिले राज्य व्यवस्था सम्हालेर देश नयाँ दिशातर्फ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले केही चुनौती आइपरे पनि समाधान गरेर निर्वाचन गराइने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितो बीच आज टोकियोमा शिष्टाचार भेटवार्ता भएको छ। जापानको 4 दिने भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितो बीच इम्पेरियल प्यालेस टोकियोमा शिष्टाचार भेटवार्ता भएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गर्नुहुँदै जापानको सहयोगबाट नेपाल र नेपालीहरू अत्यन्त लाभान्वित भएको बताउनुभयो। दुवै देशबीच इतिहास, संस्कृति र आपसी सहयोगमा लामो समयदेखि आधारित सम्बन्ध, कूटनीतिक सम्बन्ध स्थापना यता अझ निकट र गहिरो मित्रताको साथ अघि बढेको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले सन् 1987मा राजकुमारका रूपमा सम्राट नारुहितोले गर्नुभएको नेपालको मैत्रीपूर्ण तथा विशिष्ट भ्रमणको स्मरण गर्नुभयो। राष्ट्रपति पौडेलले सम्राट र सम्राज्ञीलाई अनुकूल समयमा नेपाल भ्रमणका लागि निमन्त्रणा पनि दिनुभयो। जापानका सम्राट नारुहितोले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव हर्षोल्लासका साथ मनाउनु पर्ने बताउनुहुँदै नेपाललाई जापानले सकेसम्म सहयोग गर्ने बताउनुभयो। आजै राष्ट्रपति पौडेलले जापानका प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुहुनेछ। जापानको 4 दिने भ्रमण सकेर राष्ट्रपति पौडेल भोलि स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले स्थानीय तहका कानून निर्माण, छलफल तथा संशोधनका प्रक्रियाहरूमा समस्या देखिएकाले स्पष्ट मार्गदर्शन गर्न सबै स्थानीय तहमा कानून अधिकृतको दरबन्दी आवश्यक रहेको औल्याउनु भएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले अन्तरतह समन्वय कमजोर भएको र स्थानीय कानून कार्यान्वयनमा माथिल्लो तहबाट अवरोध हुने अवस्था रहेकाले समस्या सुधार गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले अन्तरतह विधायकी अन्तरसम्बन्ध सम्बन्धी आगामी भ्रमणका क्रममा आन्तरिक पर्यटन प्रवर्धनको विषयलाई समेत प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता शिक्षा, आचार संहिता लगायतका विषय सबै भाषाभाषीले बुझ्ने गरी समाचार सामग्री तयार पारेर प्रचार प्रसारका लागि आग्रह गर्नुभएको छ। आयोगमा आज भएको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यो निर्वाचन आवधिक नभएर आकस्मिक भएकाले समयमै र सफलतापूर्वक सम्पन्न गर्दा विश्वकै लागि उदाहरण बन्ने बताउनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले स्थानीय स्तरमा स्वयंसेवक परिचालन गरेर मतदाता शिक्षा दिइने बताउनुभयो। सचिव राउतले आयोगका सामाजिक सञ्जालबाट पनि आधिकारिक सामग्रीको प्रचार प्रसार भइरहेकाले त्यसतर्फ समन्वय गर्न पनि सबैसँग आग्रह गर्नुभयो। त्यस अवसरमा सरकारी संचार माध्यम तथा नियामक निकाय बीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी समाचार उत्पादन एवं प्रचार प्रसारबारे सम्झौता भएको छ। निर्वाचन प्रचार प्रसार सामग्री प्रकाशन र प्रसारण सम्बन्धी सम्झौता निर्वाचन आयोग र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समिति रासस, गोर्खापत्र संस्थान, प्रेस काउन्सिल नेपाल र विज्ञापन बोर्ड बीच भएको आयोगले जनाएको छ। पाल्पामा प्रतिनिधि सभाको निर्वाचनका लागि दल तथा उम्मेद्वार मतदाता माझ पुग्न थालेका छन्। मतदाताहरू उम्मेद्वारको योजना, विचार, प्रतिबद्धतालाई नजिकबाट नियालिरहेका छन् भने सक्षम, योग्य र जनतासँग घुलमिल भएको उम्मेद्वारको खोजीमा छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
दुई निर्वाचन क्षेत्र रहेको पाल्पामा 29 जना उम्मेद्वारले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा भाग लिँदैछन्। पाल्पा क्षेत्र नम्बर 1 मा 13 र क्षेत्र नम्बर 2 मा 16 जना दल तथा स्वतन्त्र उम्मेद्वारले दुई सिटका लागि प्रतिस्पर्धा गर्दैछन्, जसमा 6 जना स्वतन्त्र उम्मेद्वार छन् भने अन्य सबै दलीय उम्मेद्वार हुन्। जनताको सुख दुःखमा साथ दिने उम्मेद्वार जनताको रोजाइमा पर्ने रैनादेवी छहराका दीपक पोखरेलको भनाइ छ।
नीति निर्माण गर्न जाँदाखेरि सक्षम खालका नेतृत्वहरू त्यहाँ जानु पर्यो र जनतासँग जनताको सुख दुःखमा सधैँ साथ दिने खालका नेतृत्वहरू चाहिँ जनताले यसपालि निर्वाचित गर्नुपर्छ।
त्यस्तै दल तथा उम्मेद्वारले जनतामाझ आफ्ना योजना तथा भावी कार्यक्रमको बारेमा जसले बुझाएर अगाडि बढ्छ त्यस्ता उम्मेद्वार सफल हुने बताउनुहुन्छ कुसेनीका कमलराज खनाल।
राजनीतिक दलहरूले जनतामाझ आफ्ना भूमिकालाई कसरी प्रस्तुत गर्न सक्छन् त्यही आधारले जनताले बुझेका छन्। आफ्ना चाहिँ योजनाहरू भावी कार्यक्रममा बुझाउन सक्छन्, त्यस्ता राजनीतिक दलहरूलाई जनताले छनौट गर्ने अवस्था छ।
यति बेला उम्मेद्वारहरू कार्यकर्ता भेटघाट, निर्वाचन परिचालन समिति निर्माण, आर्थिक संकलन जस्ता काममा लागेका छन्। त्यस्तै उम्मेद्वार घर घरमा गएर मतदाताको मनोभाव बुझ्ने र मतदाताको चाहना अनुसार घोषणापत्र निर्माण गर्ने गरी तयारी गरेका छन्। पाल्पाली पत्रकारहरूले निष्पक्ष र आचार संहितालाई ध्यान दिँदै रिपोर्टिङ गर्ने बताउनुहुन्छ नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमल्सिना।
प्रतिनिधि सभाको निर्वाचनका निम्ति निर्वाचन आयोगले तयार गरेको आचार संहिता पाल्पाली पत्रकारहरू नेपाल पत्रकार महासंघले पालना गर्दै हामीले गर्ने रिपोर्टिङहरू निर्वाचन सफल बनाउनका लागि हाम्रो भूमिका रहनेछ र आम पाल्पाली पत्रकारहरू यो निर्वाचनलाई स्वच्छ ढंगले सम्पन्न गर्न र हामी पत्रकारहरूले खेल्ने भूमिका हामी अनुगमन पनि गर्दछौँ। कसैको पक्षपात नगरिकन सबैलाई समान व्यवहार गर्दै हामी आम नागरिकहरूका पक्षमा भूमिका खेल्नेछौँ।
नयाँ सोच र विवेक सहितको सरकार बन्न जरुरी भएको बताउँदै नयाँसँगै पुरानाहरूको अनुभवलाई सँगसँगै अगाडि बढाउनु पर्ने बताउनुहुन्छ बुद्धिजीवी बुद्धिप्रसाद शर्मा।
भदौ 23-24 आन्दोलन पश्चात एउटा नयाँ किसिमको विचारधारा अगाडि आइराखेको पाइन्छ, जसले गर्दाखेरि अबको नेपाल हाँक्नुको लागि नयाँ सोच र नयाँ विवेक सहितको प्रतिनिधिहरू भएको एउटा सरकार बन्नु जरुरी छ भन्ने कुरा त्यसले देखाइसकेको छ। अर्कोतर्फ जति पुराना नेताहरू छन् उनीहरूको पनि एउटा अनुभवलाई सँगसँगै लिएर जानु जरुरी छ।
यसपटकको निर्वाचन विगतका निर्वाचन भन्दा फरक परिस्थितिले हुन लागेको कारण जनताको परिवर्तित मनोभाव बुझ्ने र जनताले दिएका म्यान्डेटलाई आत्मसात गर्न सक्ने उम्मेद्वार नै विजय हुने आकलन भने गर्न सकिन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा प्रतिनिधि खटाएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै कंग्रेसले आज सातै प्रदेशमा प्रतिनिधि खटाएको हो। पार्टी उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको केन्द्रीय निर्वाचन परिचालन समितिले सातै प्रदेशमा पार्टीको अवस्था बुझ्न र सहयोग गर्न प्रतिनिधि खटाएको पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। उहाँले तोकिएका केन्द्रीय प्रतिनिधिले सम्बन्धित प्रदेशभित्रका जिल्लामा पार्टीको अवस्था बुझ्ने र आवश्यक विषयमा केन्द्रीय तहमा समन्वय गर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले श्रमिक ठगी गर्न बनाइएका फ्री भिसा टिकट, अभिमुखीकरण, तालिम लगायतका कार्यविधि एक महिनाभित्र खारेज गरिने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित मन्त्रालय र मातहतका निकायहरूको चालू आर्थिक वर्षको अर्धवार्षिक प्रगति समीक्षामा मन्त्री भण्डारीले विभिन्न कार्यविधिका नाममा श्रमिकलाई दुःख दिन नहुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले मन्त्रालयका अधिकांश कार्ययोजनाहरू विभाग र शाखा अन्तर्गत दोहोरिएको बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले मन्त्रालयले हालसम्म चालू आर्थिक वर्षमा 16% भन्दा बढी बजेट खर्च नगरेकाले विभागहरूले कार्यक्रम सञ्चालनमा तीव्रता बढाउन निर्देशन दिनुभयो। लमजुङमा विभिन्न व्यक्तिले इजाजत लिएर राखेका 69 थान हतियार प्रहरी प्रशासनलाई बुझाइएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै लमजुङ प्रशासनले इजाजत प्राप्त हात हतियार बुझाउन निर्देशन दिएको थियो। सो निर्देशनपछि 69 थान हतियार प्राप्त भएको प्रहरीले जनाएको छ। हतियार राखेका व्यक्तिले आफूलाई पाएक पर्ने नजिकको प्रहरी चौकीमा पुगेर हतियार बुझाएका छन्। आमाको नामबाट नागरिकता पाउनु पर्ने कानूनी मार्ग प्रशस्त भएसँगै बाँकेमा यसको कार्यान्वयन शुरू भएको छ। वर्षौंदेखि नागरिकता नहुँदा राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित रहेकाहरूले आमाको नामबाट नागरिकता पाउन थालेपछि खुशी भएका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
लामो समयदेखि नागरिकता नहुँदा राज्यका सेवा सुविधाबाट वञ्चित रहेका बाँकेका 12 जनाले अहिले आमाको नामबाट नागरिकता प्राप्त गरेका छन्। यसका लागि उनीहरूले 5 वर्षसम्म कानूनी लडाई लडेका थिए। नेपालगञ्ज 8 का मोहन गुडियाले 5 वर्षको निरन्तर संघर्षपछि नागरिकता पाउँदा अब राज्यले दिने हक अधिकार उपभोग गर्न सहज भएको बताउनुभयो।
मेरो समयमा नागरिकता नभएको कारणले म विभिन्न ठाउँबाट वञ्चित हुनु परेको छ। उमेर हुँदा मैले नागरिकता पाएन। अब अन्ततः नागरिकता जब मलाई प्राप्त हो, त्यो समयमा मेरो उमेर गएको कारणले अब मलाई विदेश जाने बाध्य छ।
बाबुको पहिचान हुन नसक्नु र आमाको नामबाट नागरिकता पाउने स्पष्ट कानून नहुँदा थुप्रै नागरिक शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मौलिक हकबाट वञ्चित थिए। तर अहिले आम नेपाली नागरिक भएको प्रमाण पेश गरेपछि नागरिकता पाउने बाटो खुलेको छ। नागरिकता नियमावली 2082 पुस 21 गते संशोधन भएसँगै पहिचान नभएका बुबा वा आमाका सन्तानले सहजै नागरिकता पाउने व्यवस्था भएको नेपाल कानून व्यवसायी परिषद लुम्बिनी प्रदेशका अधिवक्ता ईश्वर गेवाली बताउनुहुन्छ।
भर्खरै नेपाल सरकारले नागरिकता नियमावलीमा संशोधन गरेर पहिचान नभएको बाबुको र आमाको र बेपत्ता भएको बाबु आमाको सम्बन्धमा नागरिकता प्राप्तिको विषयलाई समेटेर नेपाल नागरिकता ऐन 2063 को दफा 23 दिएको अधिकार प्रयोग गरेर अहिले संशोधन गरेको छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले कानूनी प्रक्रिया र आवश्यक प्रमाण पुगेकाहरूलाई सहज रूपमा नागरिकता वितरण गरिसकेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङका अनुसार बाबुको पहिचान नभएका वा आमाको नामबाट मात्रै नागरिकता लिनुपर्ने अवस्थाका नागरिकले अहिले सेवा पाउन थालेका छन्।
आमाको नामबाट मात्रै नागरिकता दिँदाखेरि चाहिँ दुरुपयोग हुने हो कि नागरिकता गैर नागरिकले नागरिकता प्राप्त गर्ने पो हुन् कि भन्ने संशय पनि होला। त्यसमा चाहिँ यो तथ्य र प्रमाणका आधारमा कानुनले व्यवस्था गरेको कुराहरू चाहिँ हामीले राम्रोसँग भेरिफाई गर्छौँ। कानुनले जसरी व्यवस्था गरेको छ त्यसको चाहिँ प्रक्रिया पुरा गरेर मात्रै नागरिकता जारी गर्छौँ।
बाँकेमा मात्र नभई देशभर कैयौं नागरिक नागरिकताकै अभावमा अनागरिक जस्तै बाँच्न विवश थिए, तर कानूनी व्यवस्थाले उनीहरूको आशा जगाएको छ। अहिले जिल्ला प्रशासन कार्यालय बाँकेमा आमाको नामबाट नागरिकता लिनेहरूको भिड बढ्दो छ, जसले राज्यको मूलधारमा जोडिने अवसर पाएका छन्। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा फैलिन नदिन भारतसँग जोडिएका पश्चिमी सीमानाकामा निगरानी बढाइएको छ। भारतसँग जोडिएका सुदूरपश्चिमका 5 नाकामा नेपाल भित्रिने यात्रुमाथि निगरानी बढाएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार कैलालीको गौरीफन्टा र खकरौना, दार्चुलाको खलंगा, बैतडीको झुलाघाट र कञ्चनपुरको गड्डा चौकी नाकामा रहेका हेल्थ डेस्कबाट निगरानी भइरहेको छ। बाँकेमा पाठेघरको क्यान्सर विरूद्ध 8000 भन्दा बढीलाई एचपीभी खोप लगाइने भएको छ। आज भएको खोप समन्वय समिति बाँकेको बैठकमा जिल्ला स्वास्थ्य कार्यालयकी प्रमुख सुनिता पौडेलले सो जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा विद्यालय जाने 6531 र विद्यालय नजाने 2053 गरी कुल 8584 जनालाई एचपीभी खोप लगाइनेछ। जिल्लामा यही माघ 25 देखि फागुन 4 गतेसम्म लगाइने सो खोप राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा भने 26 गतेदेखि मात्रै लगाउन शुरू गरिनेछ। गत वर्ष बाँकेमा 33,759 जनालाई खोप लगाइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एउटा व्यापार सम्झौतामा सहमति जनाउनु भएको छ। सहमति अनुसार अमेरिकाले भारतीय सामानहरूमाथि लगाउँदै आएको 25% ट्यारिफमा कटौती गरी 18% कायम हुनेछ। सामाजिक सञ्जाल सोशल ट्रुथमा राष्ट्रपति ट्रम्पले गरेको एउटा पोस्टमा जनाए अनुसार भारतले अमेरिकी सामानमा लगाउँदै आएको ट्यारिफ शून्यमा झार्नेछ भने रूससँग तेल किन्ने कार्य पनि बन्द गर्नेछ।
करिब 2 दशक यताको प्रयासमाझ भारत र युरोपेली संघ EU बीच एउटा महत्वपूर्ण व्यापार सम्झौता भएको एक साता नबित्दै ट्रम्पले भारतसँगको व्यापार सम्झौताबारे यो घोषणा गर्नुभएको हो। त्यसका साथै ट्रम्पका अनुसार मोदीले अमेरिकाबाट 500 अर्ब डलर बराबरका ऊर्जा, प्रविधि, कृषि र कोइला उत्पादन सहितका सामग्री खरिद गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अमेरिकाले भारतमाथि गत अगस्टमा 50% ट्यारिफ लगाएपछि दुई देश बीचको व्यापारिक सम्बन्धमा तिक्तता उत्पन्न भएको थियो। त्यो एसियाली देशमाथि लगाइएको सबैभन्दा बढी ट्यारिफ थियो। सन् 2026 को जनवरीमा मात्र मध्य भूमध्य सागरीय क्षेत्रमा गएको चक्रवात ह्यारीका कारण करिब 1000 मानिसको मृत्यु हुनका साथै धेरै आप्रवासीहरू बेपत्ता भएको मेडिटेरेनिया सेभिङ ह्युमन्सले जनाएको छ। इटली स्थित राहत संस्था मेडिटेरेनिया सेभिङ ह्युमन्सले प्रेस विज्ञप्ति जारी गर्दै चक्रवात ह्यारीको समयमा लगभग 1000 मानिसहरू समुद्रमा हराएका र उनीहरूको मृत्यु भएको हुन सक्ने बताएको हो। इटली, माल्टा, लिबिया र ट्युनिसियाको बीचमा अवस्थित मध्य भूमध्य मार्ग हालैका वर्षहरूमा युरोपमा अनियमित आप्रवासन प्रवाहका लागि सबैभन्दा व्यस्त मार्गहरूमध्ये एक मानिएको छ। जनवरी 18 देखि 25 को बीचमा चक्रवात ह्यारीले इटलीको दक्षिणी तट र माल्टा टापुमा ठूलो क्षति पुर्याएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यमहरूको वित्तीय पहुँच विस्तार तथा रोजगारीमा आधारित आर्थिक वृद्धि प्रवर्धन गर्न 9 करोड 50 लाख अमेरिकी डलर बराबरको सहायता उपलब्ध गराउने भएको छ। वासिङटन डीसी स्थित बैंकको प्रधान कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार परियोजनाबाट 1 लाख भन्दा बढी मझौला उद्यमीहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। साथै जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन सुदृढीकरण तथा महिलाद्वारा सञ्चालित व्यवसायलाई उत्पादन सुरु गर्न निक्षेप तथा कर्जा ग्यारेन्टी कोषलाई सुदृढ बनाउन पनि सहायता रकम परिचालन गरिनेछ। देउराली जनता फार्मास्युटिकल्स प्रालीले औषधि उद्योगमा थप लगानी विस्तार गर्ने भएको छ। कम्पनीले औषधि उत्पादनको क्षमता विस्तार गरी आन्तरिक खपत बढाउने र निर्यात समेत गर्ने गरी चितवनको भरतपुरमा अत्याधुनिक प्रविधियुक्त औषधि उद्योग स्थापना गर्न लागेको हो। कम्पनीले 35औं वार्षिक उत्सवका अवसरमा आयोजना गरेको पत्रकार सम्मेलनमा औषधि उद्योगमा थप 4 अर्ब 75 करोड़ लगानी गर्न लागेको जनाएको छ। चितवनमा बन्ने औषधि उद्योग परियोजना आगामी 2 वर्षभित्रमा निर्माण सम्पन्न गरी उत्पादन सुरु गर्ने लक्ष्य रहेको देउराली जनता फार्मास्युटिकल्स प्रालीका निर्देशक सुरज भक्त पौडेलले पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। देउराली जनता फार्मास्युटिकल्सले जीवन रक्षक औषधिहरू तथा विभिन्न दीर्घ रोगका उपचारमा आवश्यक पर्ने 296 प्रकारका औषधि उत्पादन तथा अनुसन्धानको काम गर्दै आएको छ। पत्रकार सम्मेलनमा देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक तथा नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले नेपालमा उद्योगका लागि अझै पनि लगानी मैत्री वातावरण बन्न नसकेको र नेपालमा उद्योग स्थापना गर्न चीनमा भन्दा 60% र भारतमा भन्दा 40% महँगो भएको बताउनुभयो। सन् 2026 को जनवरीमा 10,800 विदेशी पर्यटकहरूले नेपालको धार्मिक क्षेत्र मुस्ताङको भ्रमण गरेका छन्। मुस्ताङ स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप जोमसोमका प्रमुख राजेश गुप्ताले जनवरी महिनामा सार्क राष्ट्रबाट 10,045 र अन्य विदेशी मुलुकबाट 777 जना पर्यटकहरूले मुस्ताङको भ्रमण गरेको जानकारी दिनुभयो। नेपाल समुद्र पार निकासी पैठारी संघको एक प्रतिनिधि मण्डलले वाणिज्य सचिव डाक्टर रामप्रसाद घिमिरेलाई भेटेर निजी क्षेत्रको चासोका विषयहरूमा सरकारको ध्यान आकर्षण गराएको छ। सचिव संघको भेटमा संघले केही महिना यता नेपालका लागि आयातित सामान भारतीय भूमिमा ढुवानी गर्दा विलम्ब भइरहेको जानकारी गराउँदै नेपाली सामान ढुवानीका लागि थप रेल उपलब्ध गराउन पहल गरिदिन आग्रह गरेको छ। संघले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव बमोजिम भारतीय र नेपाली बजारमा वस्तुको मूल्यमा फराकिलो अन्तर नहुने गरी भन्सार महसुल र अन्य करका दरहरू समायोजन गरी ग्रे मार्केट नियन्त्रण गर्नुपर्नेमा जोड़ दिएको संघले विज्ञप्ति मार्फत जनाएको छ। बागलुङ नगरपालिका सिगानाका किसानले यस वर्ष सुन्तला बिक्रीबाट 4 करोड़ भन्दा बढी रकम भित्र्याएका छन्। सिगानाका 100 भन्दा बढी किसानले सुन्तला बिक्री गरेर 1 लाखदेखि 7 लाखसम्म रकम गाउँमा भित्र्याएका छन्। गत वर्ष सुन्तला बिक्रीबाट 3 करोड़ 50 लाख भित्रिएको सिगानामा यस वर्ष 4 करोड़ भन्दा बढी रकम भित्रिएको हो।
अब खेल समाचार। मालदिप्समा मार्च 23 देखि अप्रिल 4 सम्म हुने साफ अन्डर 20 च्याम्पियनशीपको खेल तालिका सार्वजनिक भएको छ। मंगलबार दक्षिण एसियाली फुटबल महासंघ साफले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गरेको खेल तालिका अनुसार समूह ए मा रहेको नेपालले उद्घाटन खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार दिउँसो 4:30 बजे हुनेछ।
सोही दिन समूह ए अन्तर्गत नै राति 9:15 बजे घरेलु टोलीले श्रीलंकासँग खेल्नेछ। सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा साबिक विजेता भारत, बंगलादेश र पाकिस्तान छन्। सिंगल राउन्ड रोबिन लीगपछि प्रत्येक समूहबाट शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। भुटानपछि नेपालले मार्च 25मा श्रीलंका र 27मा मालदिपसँग खेल्नेछ। प्रतियोगिताका लागि नेपालको प्रारम्भिक टोली घोषणा भइसकेको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो चरणको छनौटका लागि 80 खेलाडी बोलाएको थियो। छानिएका खेलाडी फेब्रुअरी 8, 7 दोबाटो स्थित एन्फा मुख्यालयमा उपस्थित हुन्छन्। माथिल्लो उमेर समूहको यो प्रतियोगितामा नेपालको टच लाइन लगातार तेस्रो पटक उर्जन श्रेष्ठले सम्हाल्दैछन्। यसअघि श्रेष्ठले सन् 2024मा घरेलु भूमिमा सम्पन्न छैठौं संस्करण अनि गत वर्ष भारतमा भएको सातौं संस्करणमा टोलीको नेतृत्व गरेका थिए। माथिल्लो उमेर समूहमा नेपाल दुई पटकको च्याम्पियन हो। काठमाडौँमा सम्पन्न पहिलो र थिम्पूमा भएको दोस्रो संस्करणमा नेपालले उपाधि जितेको थियो। त्यसयता नेपाल एक पटक उपविजेता बनेको छ। 2 वर्ष अघि श्रेष्ठको टोली बंगलादेशसँग फाइनलमा पराजित भएको थियो। सात दोबाटोमा भएको फाइनलमा नेपाल 4-1 ले निराश बनेको थियो। लीग लिडर एपीएफ क्लबले राष्ट्रिय लीगमा पहिलो बराबरी खेलेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा एपीएफले न्यू रोड टिम एनआरटीसँग गोलरहित बराबरी खेलेको हो। यो सँगै एपीएफले 5 खेलबाट 13 अंक पुर्याएको छ। समान खेलबाट एनआरटीको 10 अंक छ। अब मौसम। आज राति देशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 24.2 डिग्री सेल्सियस, न्यूनतम 9.8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.9 डिग्री सेल्सियस, न्यूनतम 5.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.4 डिग्री सेल्सियस, न्यूनतम 10.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 21.6 डिग्री सेल्सियस, न्यूनतम 7 डिग्री सेल्सियस र दिपालको अधिकतम 24.2 डिग्री सेल्सियस, न्यूनतम 8.8 डिग्री सेल्सियस।
राष्ट्रिय सभामा प्रधानमन्त्री सुशीला कार्कीको पहिलो सम्बोधन, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार कटिबद्ध रहेको भनाई।
सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ।
नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ। राष्ट्रपति पौडेलको राजकीय भ्रमणले दुई देशको सम्बन्धमा नयाँ आयाम।
2015 सालको चुनाव जति बेला कम्युनिस्टले भनेका थिए जय नेपाल र कांग्रेसले गरेका थिए अभिवादन।
र संविधान कार्यान्वयनको समीक्षा र संशोधनको एजेन्डा सहित दलहरू निर्वाचनको तयारीमा।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई नेपालको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज राष्ट्रिय सभाको बैठकलाई पहिलो पटक सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले निर्वाचन केवल जनप्रतिनिधि छान्ने नियमित प्रक्रिया मात्र नभई लोकतन्त्रको आस्था र भरोसाको परीक्षण भएकाले यसलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
निर्वाचनका लागि उम्मेद्वारको मनोनयन सम्पन्न भई राज्यका सम्पूर्ण स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको जानकारी दिँदै प्रधानमन्त्री कार्कीले भन्नुभयो,
एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ।
उहाँले आन्दोलनका क्रममा लुटिएका अधिकांश हतियार बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको समेत सदनलाई जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले सरकारमा सहभागी केही मन्त्रीले पदबाट राजीनामा दिएर निर्वाचनमा भाग लिएकै आधारमा सरकारमाथि कुनै अमुक दलको प्रभाव रहेको भन्ने आरोपको खण्डन गर्नुभयो।
जुन दिन तिमी चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। अहिलेको यो परिवर्तित उनीहरू जेन्जी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन प्रधानजीलाई पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग चुनाव लड्नुहोस् भनेर चाहिँ मैले भने पनि हो। त्यसकारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बेइमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो।
तत्कालीन जेनजी आन्दोलनको भावना अनुरूप मन्त्री बन्नुभएका सदस्यहरूले इमान्दार रूपमा काम गरेको र अहिले राजीनामा दिएर निर्वाचनमा जानु उहाँहरूको नैसर्गिक अधिकार भएको प्रधानमन्त्री कार्कीको भनाइ थियो। राष्ट्रिय सभामा सदाचार नीति सम्बन्धी छलफलमा सहभागी हुनुहुँदै प्रधानमन्त्री कार्कीले सदाचार भन्ने विषय भाषण वा दस्तावेजमा मात्र सीमित नभई सार्वजनिक पदाधिकारीको आचरणमा देखिनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार न्यूनीकरणका लागि रणनीतिक योजना र प्रविधिमा आधारित सुशासनको मार्गचित्र तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा गठित सरकारले शहीद परिवारलाई राहत र घाइतेहरूको उपचारलाई प्राथमिकता दिएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। उहाँले आफू कुनै शासकीय आकांक्षा लिएर नभई बिथोलिएको संवैधानिक व्यवस्थालाई सही मार्गमा ल्याउन र मुलुकलाई संकटबाट बचाउन विषम परिस्थितिमा जिम्मेवारीमा आएको स्पष्ट पार्नुभयो।
सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकांक्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। उक्त आन्दोलन वर्तमान संविधानले परिकल्पना गरेको संघीय गणतन्त्रात्मक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो।
प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभालाई परिपक्व र विद्वत वर्गको संस्थाको संज्ञा दिँदै यस सदनबाट प्राप्त हुने निर्देशनलाई सरकारले सधैँ सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रतिनिधि सभा निर्वाचन आउन अब 31 दिन मात्र बाँकी छ। आगामी प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख राजनीतिक दलहरू चुनावी घोषणापत्र निर्माणमा केन्द्रित भएका छन्। दलहरूले यस पटकको निर्वाचनमा राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाउने तयारी गरेका छन्।
आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनलाई लक्षित गर्दै दलहरूले विगत एक दशकको राजनीतिक अभ्यासको समीक्षासहित घोषणापत्र तयार पारिरहेका छन्। विशेष गरी संविधान कार्यान्वयनमा देखिएका जटिलता फुकाउन र राजनीतिक स्थायित्व कायम गर्न सहमतिमा संविधान संशोधन गर्नुपर्ने विषयमा प्रमुख दलहरू एकमत देखिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना भएको र संविधान जारी भएको लामो समय बितिसक्दा पनि अपेक्षित राजनीतिक स्थिरता प्राप्त हुन नसकेको निष्कर्षमा दलहरू पुगेका छन्। नेपाली कांग्रेस लगायतका दलहरूले संविधान कार्यान्वयनको एक दशकको समीक्षा गर्दै अबको बाटो स्थिरता र समुन्नति हुनुपर्नेमा जोड दिएका छन्। घोषणापत्र निर्माणको क्रममा दलहरूले नागरिक समाज र सरोकारवालासँगको परामर्शमा दीर्घकालीन योजना, रूपान्तरण र युवाका मुद्दालाई समेट्ने प्रयास गरिरहेका छन्। स्थायी सरकार र विकासको गतिलाई तीव्रता दिनका लागि संविधानमा आवश्यक परिमार्जन अपरिहार्य रहेको दलहरूको निष्कर्ष छ। संविधान संशोधनको बहस चलिरहँदा यसमा विभिन्न स्वार्थ समूहहरूको चलखेल हुन सक्ने भन्दै दलहरूले सचेत हुनुपर्नेमा समेत जोड दिएका छन्। नेकपा एमाले लगायतका दलहरूको बुझाइमा बदलिएको परिस्थितिमा संविधान संशोधनको विषय उठ्नु स्वाभाविक भए पनि यो कुनै अमुक स्वार्थ पूर्तिका लागि हुन नहुने बताइन्छ। संघीयता र समावेशितालाई थप प्रभावकारी बनाउन तीन तहका सरकार बीचको अधिकार बाँडफाँडलाई स्पष्ट पार्न र दोहोरो संरचना हटाउन संशोधन आवश्यक रहेको ठानिएको छ। तथापि परिवर्तनका मूल मर्महरू जस्तै गणतन्त्र, समावेशितालाई आँच आउन नदिई साझा सहमतिका आधारमा मात्र संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु पर्नेमा दलहरूभित्र बहस भइरहेको छ। संविधानमा लिपिबद्ध गरिएका समाजवाद उन्मुख व्यवस्था र मौलिक हकहरू व्यवहारमा कति लागू भयो भन्ने समीक्षा हुनुपर्ने अर्को कोणबाट पनि बहस भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका शक्तिहरूले संविधान आफैमा अग्रगामी भए पनि कार्यान्वयन पक्ष फितलो भएको औँल्याएका छन्। उनीहरूले बेरोजगारी अन्त्य, रोजगारी सिर्जना र आर्थिक विकासका योजनालाई घोषणापत्रको केन्द्रमा राख्ने तयारी गरेका छन्। संशोधन गर्नु पूर्व विगतका कमी कमजोरीको गम्भीर अध्ययन हुनुपर्ने उनीहरूको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले संविधान संशोधनको विषयमा व्यापक र खुला बहसको माग गरेका छन्। विघटित संसदमा समेत यस विषयमा अनौपचारिक कार्यदलहरू बनेर छलफल भएको सन्दर्भलाई जोड्दै दलहरूले संविधानको पुनरावलोकनलाई अबको राजनीतिक मुख्य कार्यभार ठानेका छन्। आसन्न निर्वाचनमा दलहरूले मतदातालाई आकर्षित गर्न सुशासन र समृद्धिको नारा मात्र होइन, शासकीय स्वरूपमा सुधार र स्थिरताका लागि संविधान संशोधनको स्पष्ट खाका सहितको प्रतिबद्धता पत्र लिएर जाने तयारी गरेको देखिन्छ।
नेपाल र जापान बीचको सम्बन्ध केवल दुई सार्वभौम राष्ट्रबीचको औपचारिक कूटनीतिक सम्पर्क मात्र नभई यो साझा सांस्कृतिक मूल्य, धार्मिक आस्था र पारस्परिक सम्मानमा आधारित प्रगाढ मित्रताको अनुपम नमुना हो। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै जापान नेपालको एक भरपर्दो र निस्वार्थ विकास साझेदार रहँदै आएको छ। नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हिजो राति जापान पुग्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण र दुई देशबीचको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठले यो ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइ प्रदान गरेको छ।
थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
जापानले नेपालको सामाजिक आर्थिक रूपान्तरणमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको छ। जापान नेपालको भौतिक पूर्वाधार विकासमा सबैभन्दा ठूलो र भरोसा योग्य साझेदार हो। जापानी कार्यशैली नेपालमा विकासको मानक बनेको छ। बीपी राजमार्ग जस्तो परियोजनाले नेपालको यातायात सञ्जाललाई आधुनिक मोड दिएको छ। हालै सञ्चालनमा आएको नागढुङ्गा सुरुङमार्ग जापानी उच्च प्रविधि र आर्थिक सहयोगको नवीनतम कोसेढुङ्गा साबित भएको छ। कुलेखानी जलविद्युत आयोजना जस्ता रणनीतिक महत्वका परियोजनादेखि विभिन्न सब स्टेशनहरूको निर्माणमा जापानी ऋण तथा अनुदान सहयोगले नेपालको ऊर्जा सुरक्षामा मेरुदण्डको काम गरेको छ। जापान नेपाली विद्यार्थी र कर्मचारीहरूका लागि ज्ञान र प्रविधिको प्रमुख केन्द्र बनेको छ। जापानी सरकारको MEXT छात्रवृत्ति र JICA मार्फत प्रदान गरिने प्राविधिक तालिमले नेपालको प्रशासनिक र प्राविधिक क्षमता अभिवृद्धिमा ठूलो टेवा पुगेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र विश्वको सर्वोच्च शिखर सगरमाथाले जापानी पर्यटकलाई सदैव आकर्षित गरिरहेको छ। लुम्बिनी गुरु योजनामा जापानी वास्तुकलाविद केन्जो टाँगेको योगदानले दुई देशबीचको धार्मिक र सांस्कृतिक सेतुलाई झन बलियो बनाएको छ। पछिल्लो समय जापान नेपाली युवाका लागि मर्यादित र सुरक्षित श्रम गन्तव्य बनेको छ। स्पेसिफाइड स्किल्ड वर्कर SSW प्रणाली मार्फत कृषि, नर्सिङ र सेवा क्षेत्रमा नेपाली युवाहरूले प्राप्त गरेको रोजगारीले विप्रेषण मात्र भित्राएको छैन, जापानी कार्य संस्कृति र प्रविधि नेपाल भित्र्याउने अवसर पनि सिर्जना गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको वर्तमान भ्रमणले 7 दशक लामो मित्रतालाई पुनः ऊर्जा प्रदान गरेको छ। जापानका सम्राट नारुहितोसँगको भेटवार्ताले दुई देशका राष्ट्र प्रमुख र जनताबीचको भावनात्मक सम्बन्धलाई थप प्रगाढ बनाएको छ। जापानी व्यावसायिक समुदाय र नेतृत्वसँगको संवादले नेपालमा जापानी लगानी आकर्षित गर्न र आगामी दशकका लागि विकास सहायताको नयाँ खाका कोर्न सफल भएको देखिन्छ। नेपाल र जापान बीचको सम्बन्ध शर्तविहीन मित्रताको प्रतीक हो। 70 वर्षको यो यात्राले नेपालको गरिबी निवारण र पूर्वाधार निर्माणमा मजबुत जग बसालेको छ। राष्ट्रपति पौडेलको यो भ्रमणले आगामी दिनमा प्रविधि हस्तान्तरण, जलवायु परिवर्तनका चुनौतीको सामना र ठूला पूर्वाधारमा जापानी लगानीलाई थप प्रोत्साहित गर्ने निश्चित छ।
नेपालको राजनीतिक इतिहासमा पहिलो संसदीय निर्वाचनको घोषणापत्र पल्टाउँदा अहिलेको राजनीतिक भाष्यभन्दा ठिक उल्टो चित्र देखिन्छ। आज जय नेपाल भन्दा काङ्ग्रेस र अभिवादन भन्दा कम्युनिस्ट बुझिने समयमा 6 दशक अघिको दस्तावेज भने ठिक उल्टो थियो। काङ्ग्रेसले अभिवादन र कम्युनिस्टले जय नेपाल भनेका थिए। तत्कालीन समयका दुई प्रमुख शक्ति नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सार्वजनिक गरेका चुनावी घोषणापत्रहरू केवल राजनीतिक दस्तावेज मात्र थिएनन्, ती तत्कालीन समाजको नेतृत्वको मनोविज्ञान झल्काउने ऐना पनि थिए। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
आजकल कुनै कम्युनिस्ट नेताले मञ्चबाट जय नेपाल भन्दा धेरैले यसलाई काङ्ग्रेसी लाइनको ठान्छन्। ठिक त्यसै गरी काङ्ग्रेस जनले अभिवादन शब्द प्रयोग गर्दा कम्युनिस्टकरण भएको आरोप लाग्न सक्छ। तर 2015 सालको परिवेश तपाईलाई सुन्दा अचम्म लाग्छ। त्यसबेलाको नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्रको अन्तिम हरफमा लेखिएको थियो जय नेपाल। अर्कोतर्फ नेपाली काङ्ग्रेसको घोषणापत्रको भूमिकामा भनिएको थियो, नेपाली काङ्ग्रेस नेपालको सर्वप्रथम हुन लागेको आम चुनावको महान अवसरमा यावत देशवासीलाई आफ्नो अभिवादन पठाउँछ। यो शब्दावलीको प्रयोगले तत्कालीन समयमा दलहरूबीच आजको जस्तो कठोर ब्रान्डिङ र ध्रुवीकरण भइ नसकेको संकेत गर्छ। 2012 सालको वीरगञ्ज महाधिवेशनबाट प्रजातान्त्रिक समाजवाद स्वीकार गरेको नेपाली काङ्ग्रेसको घोषणापत्रमा समाजवादी कार्यक्रमको स्पष्ट झलक देखिन्थ्यो। काङ्ग्रेसले मुख्यतया ग्रामीण विकास र रोजगारलाई केन्द्रमा राखेको थियो। घोषणापत्रमा समेटिएका काङ्ग्रेसका केही मुख्य योजनाहरू थिए। भूसेना, बेरोजगारी अन्त्य गर्न र विकास निर्माणलाई गति दिन भूसेना गठन गर्ने नौलो अवधारणा अघि सारिएको थियो। गाउँका बेरोजगार युवा र तालिम प्राप्त भूतपूर्व सैनिकहरूलाई समेटेर नहर, कुलो, सडक निर्माण तथा पर्ती जमिनलाई कृषियोग्य बनाउने योजना यसमा थियो। अन्नकोष र कृषि बैंक, किसानलाई सहयोग गर्न गाउँ गाउँमा अन्नकोष वा कृषि बैंक स्थापना गर्ने, मलखाद वितरण गर्ने तथा सिंचाईको व्यवस्था गर्ने बुँदाहरू प्राथमिकतामा थिए। गाउँ केन्द्रित नारा, गाउँतिर जाऊ गाउँलाई हेर भन्ने नाराका साथ कतिपय स्थानमा आदर्श खेतीको नमुना पेश गर्ने घोषणा गरिएको थियो। मजदुर र उद्योग, विकेन्द्रीकरण र व्यक्तिगत पुँजीको संरक्षण गर्दै काङ्ग्रेसले मजदुर ऐन पास गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसबेला देशका 109 निर्वाचन क्षेत्रमध्ये जम्मा 47 स्थानमा मात्र उम्मेदवारी दिएको नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र मार्फत आफूलाई आम निर्वाचनको असली पक्षधरका रूपमा प्रस्तुत गरेको थियो। नेकपाका एजेन्डाहरू तत्कालीन समयका लागि निकै क्रान्तिकारी र विस्तृत थिए। तत्कालीन महासभा अर्थात् माथिल्लो सदन खारेज गर्ने र संसदको बहुमतले विधान संशोधन गर्न सक्ने अधिकारको वकालत नेकपाले गरेको।
नमस्ते, म स्मारिका ढकाल।
थियो। साथै पञ्चायतीदेखि सबै चुनाव गोप्य मतदान प्रणालीबाट हुनुपर्ने माग पनि उनीहरूले राखेका थिए। नेपालमै विश्वविद्यालय स्थापना गर्ने, प्राथमिक शिक्षा निशुल्क बनाउने, मातृभाषामा शिक्षा दिने र प्रौढ शिक्षा लागू गर्ने एजेन्डा नेकपाले अघि सारेको थियो। तराईमा हिन्दी माध्यमका विद्यालयलाई निरन्तरता दिने लचिलो नीति पनि उनीहरूले लिएका थिए। प्रसूति गृह र शिशुकलाको व्यवस्था, सुत्केरी हुँदा तलब सहितको बिदा र महिलालाई पुरुष सरह ज्याला दिने जस्ता आधुनिक सामाजिक सुरक्षाका मुद्दाहरू घोषणापत्रमा समेटिएका थिए। साहित्यकार तथा कलाकारलाई राज्यले आर्थिक सहायता र पेन्सन दिनुपर्ने नौलो विषय पनि घोषणापत्रमा उल्लेख थियो। दुवै दलका घोषणापत्र केलाउँदा विकास र सामाजिक सुधारका कतिपय मुद्दामा समानता पाइन्छ। रजौटा प्रथाको उन्मूलन, वीरता उन्मूलन, जमिनको हदबन्दी र जग्गाको पुनर्वितरण जस्ता विषयमा कांग्रेस र कम्युनिस्ट दुवैका एजेन्डा उस्तै थिए। दुवै दलले नेपाली भाषालाई राष्ट्रिय भाषा मान्ने र अन्य क्षेत्रीय भाषाहरूको संरक्षण गर्ने नीति लिएका थिए। धर्मका सम्बन्धमा पनि दुवै दल धार्मिक स्वतन्त्रता र अन्तरात्माको विश्वास मान्न पाउने पक्षमा उभिएका थिए। कांग्रेसले भारत र चीनलाई महान छिमेकी भन्दै कुनै पनि सामरिक गुटमा नलाग्ने र राष्ट्रसंघ मार्फत शान्तिको पहल गर्ने नीति लिएको थियो। कम्युनिस्टले अमेरिकी प्रभावको विरोध, भारतसँगको असमान व्यापार सन्धि र गोर्खा भर्तीको चर्को आलोचना गर्दै परराष्ट्र नीतिमा थप आक्रामकता देखाएको थियो। 2015 सालका यी घोषणापत्रहरूले तत्कालीन नेपालको राजनीतिक चेतनाको स्तर देखाउँछन्। एकातिर कांग्रेसले भूसेना जस्तो सृजनात्मक अवधारणा ल्याएको थियो भने अर्कोतिर कम्युनिस्टले महिलाको प्रसूति विधा र निशुल्क शिक्षा जस्ता वेलफेयर स्टेट अर्थात् कल्याणकारी राज्यका अवधारणा अघि सारेका थिए। इतिहासको यो दस्तावेजले दलहरूका नारा र शब्दावली समयक्रममा फेरिए पनि विकास र समृद्धिका कतिपय आधारभूत मुद्दाहरू भने आज पनि उस्तै छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन, जलविद्युत, पर्यटन र कृषि जस्ता नेपालको प्राथमिकताका क्षेत्रमा लगानी गर्न जापानी लगानीकर्तालाई आग्रह गर्नुभएको छ। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलले नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध 70औं वार्षिक उत्सव मनाउन आज जापानको टोकियोमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राजनीतिक मुद्दालाई निष्कर्षमा पुर्याए पश्चात नेपालको प्राथमिकता अब नेपाली जनताको द्रुत सामाजिक आर्थिक विकास, प्रगति र समृद्धि हासिल गर्नुमा केन्द्रित रहेको बताउनु भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। हाम्रो द्विपक्षीय सम्बन्धले राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्र मात्र होइन, जनता जनता बीचको सम्पर्कलाई समेटेको तथा यो क्रम विभिन्न समयमा हुने उच्चस्तरीय भ्रमणको आदान प्रदान एवं बढ्दो सहयोग मार्फत थप सुदृढ हुँदै गएको राष्ट्रपति पौडेलले बताउनुभयो। सो अवसरमा जापानका विदेश राज्य मन्त्री होरी इवाओले भ्रमणले दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आजै जापानको टोकियोमा आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हरसम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। सो अवसरमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र सहसचिव भृगु ढुङ्गानाले नेपालमा लगानीको सम्भाव्यताबारे प्रस्तुति गर्नुभएको थियो। राष्ट्रपति पौडेलसँग जापानका विदेश राज्य मन्त्री होरी इवाओले आज गर्नुभएको शिष्टाचार भेटका अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासमा जापान एक महत्वपूर्ण तथा विश्वासिलो विकास साझेदार रहेको र नेपालको विकास प्रक्रियामा जापानले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको पनि राष्ट्रपतिको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै प्रधानमन्त्री कार्कीले निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनुभयो।
2082 फागुन 21 गते तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न यो सरकार आतुर रहेको बेहोरा जानकारी गर्न चाहन्छु। निर्वाचनका लागि उम्मेद्वारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु यो त नेपाल राष्ट्रको नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ। तसर्थ निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न म यस सम्मानित सदन मार्फत सबै पक्षसँग हार्दिक अपील गर्दछु।
प्रधानमन्त्री कार्कीले सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ लागि परेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा नभएको अवस्थामा परिपक्व संस्थाको रूपमा लिने राष्ट्रिय सभा एवं स्थायी सदनबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले पालना गरी अगाडि बढ्ने बताउनुभयो।
आज हामीले सदाचार नीति सम्बन्धमा छलफल गर्यौं। यो भविष्यमा भ्रष्टाचार शून्य नेपाल बनाउने महत्वपूर्ण दस्तावेजका रूपमा आउनेछ भन्ने विश्वास लिएकी छु। जेनजी आन्दोलनका युवाहरूले उठाएको मूल मुद्दा नै भ्रष्टाचार रहित समाज, सुशासन, सदाचार नै हो। जनताको सही मतबाट छिट्टै प्रतिनिधि सभा आउँदैछ। हामीसँग राष्ट्रिय सभा छ। यसलाई परिपक्व बुजुर्गहरूको संस्थाको रूपमा लिने गरिन्छ। देशको हितमा परिपक्व र विवेक सम्मत भूमिका खेल्ने यस स्थायी सदनबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले सिरोपर गर्नेछ। हामीले भत्किएका संस्थाहरूलाई सुव्यवस्थाले जोड्नेका छौँ र एउटा नयाँ आशाको बिउ रोपेका छौँ। मुलुकमा व्याप्त भ्रष्टाचार, दण्डहीनता र अन्याय जस्ता संरचनात्मक कारणहरूको निवारणको लागि सबै निकाय एकजुट भएर लाग्न ढिला नगरौँ।
बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथिको छलफलका लागि पेश गर्नुभएको थियो। प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले दिगो विकास र शान्तिलाई प्राथमिकता दिनुपर्ने, सबै तहका सरकारको कामको सम्मान गर्नुपर्ने र व्यक्तिगत रूपमा सदाचार नीति पालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँहरूले भ्रष्टाचार नगर्ने, नियम पालनामा अनुशासित रहने भन्दै विद्यालय पाठ्यक्रममा पनि नैतिक शिक्षा समावेश गर्नुपर्ने, सुशासन र इमानदारी प्रवर्धन गर्नुपर्ने र सबै तहका सरकारले यसलाई पालना गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकले तीनवटा अध्यादेशहरू स्वीकृत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रस्तुत गर्नुभएको मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082लाई सभाले स्वीकृत गरेको हो। यसैगरी बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सदाचार नीतिमाथिको छलफलमा सांसदहरूले उठाएका विषय र प्रधानमन्त्री सुशीला कार्कीले व्यक्त गर्नुभएको विचारसहित प्रतिवेदनमा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिनुभयो। यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले अध्यागमन ऐन र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार दिउँसो 1:15 बस्नेछ। निर्वाचन आयोगले निर्वाचन लक्षित मिथ्या सूचना, भ्रामक प्रचार र घृणाजन्य अभिव्यक्तिमा निगरानी बढाएको छ। आयोगले निर्वाचनसँग सम्बन्धित त्यस्ता सूचना संकलन, विश्लेषण र नियामक निकाय मार्फत आवश्यक कार्यवाहीको प्रक्रिया अघि बढाएको हो। नियामक निकायसँगको सहकार्यमा आयोगले सूचना सदाचार एकाइ गठन गरेर काम गरिरहेको जनाएको छ। डिजिटल प्लेटफर्म मार्फत प्रचार भइरहेका निर्वाचन आचार संहिता।
प्रतिकूलका सामग्रीमा आयोगले निगरानी बढाएको हो। यसैगरी केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घनका 29वटा उजुरी प्राप्त भएको र त्यससँग सम्बन्धित राजनैतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। हालसम्म 14वटा उजुरीको जवाफ प्राप्त भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि इलाममा आवश्यक तयारी तीव्र पारिएको छ। निर्वाचनलाई चुस्त दुरुस्त बनाउन मतदान स्थलको सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षा व्यवस्था, निर्वाचन प्रहरी खटनपटन, निर्वाचन सामग्री तथा कर्मचारी व्यवस्थापन लगायतका आवश्यक कामहरू भइरहेको जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन सुरक्षालाई चुस्त दुरुस्त बनाउन इलाममा तयारी तीव्र पारिएको छ। जिल्ला स्थित सुरक्षा समितिले मतदान स्थलको स्थलगत निरीक्षण गरिरहेको छ। मतदान स्थलको सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण प्रसाद ढकाल बताउनुहुन्छ।
मतदान स्थल अनुगमन भौगोलिक दूरी, बाटोको अवस्था र त्यहाँको पब्लिकली कस्तो हुन्छ जग्गादेखि त्यो तीनटा इन्डिकेटरले छुट्याएको हो। सबैमा ठिकै छ।
जिल्लामा 150 वटा मतदान स्थल र 290 वटा मतदान केन्द्र निर्धारण गरिएको छ। सुरक्षा संवेदनशीलताको आधारमा 47 वटा मतदान स्थल सामान्य, 48 वटा संवेदनशील र 55 वटा अति संवेदनशील रहेको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन इलामको सुरक्षा व्यवस्था मिलाइएको छ। निर्वाचन प्रहरीको खटन पटन गरिसकिएको छ भने निर्वाचन सामग्री व्यवस्थापन, कर्मचारी व्यवस्थापन लगायत निर्वाचनको तयारी भइरहेको जिल्ला निर्वाचन कार्यालय इलामका प्रमुख देवीचरण फुयालले बताउनुभयो।
मतदान केन्द्रमा पठाइने सामग्रीको प्याकिङ सुरु गरेका छौँ। साथसाथै अस्थायी मतदाता नालीको विवरण पनि तयार गर्ने काम हुँदैछ। लगभग हाम्रो तयारीको अन्तिम चरणमा पुग्यो। सामग्री प्राप्त भइसक्यो। अब निर्वाचन आयोगबाट प्राप्त हुने केही आइटम बाँकी छ। कार्यालयमा रहेको मौजात प्लस हामीले यहाँ व्यवस्था गरेको 37 प्रकारको सामग्रीको संवेदनशीलता अनुसार फरक फरक ठाउँमा सेन्सिटिभ भएर प्याकिङ गर्नुपर्ने हुन्छ।
इलाममा 2,31,809 मतदाता रहेका छन्। प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको इलाममा 27 जना उम्मेद्वार चुनावी मैदानमा छन्। आफ्नो पक्षमा मत माग्न उम्मेद्वारहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को चुनावी माहौल पनि क्रमशः तात्दै गएको छ। अनुभवीदेखि नयाँ अनुहारसम्मको प्रतिस्पर्धा रहेको यस क्षेत्रमा मतदाताहरू यसपटक आश्वासनभन्दा कार्ययोजना र क्षमताको आधारमा प्रतिनिधि छान्ने मनस्थितिमा देखिएका छन्। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 लाई पनि विशेष चासोका साथ हेरिएको छ। यसअघि नेपाली कंग्रेसका तर्फबाट 3 पटक निर्वाचित भइसक्नु भएका पूर्व मन्त्री रमेश लेखकलाई पुनः टिकटको लागि सिफारिस गरिएको भए पनि यसपटक उहाँले टिकट पाउनु भएन। कंग्रेसबाट हरिप्रसाद बोहरा उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपा एमालेबाट 2074 सालमा निर्वाचित डाक्टर दीपक प्रकाश भट्ट यसपटक पनि एमालेबाटै उम्मेद्वार हुनुहुन्छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट प्रदेश सभा सदस्यमा निर्वाचित भई राज्य मन्त्रीको भूमिका निर्वाह गरिसक्नु भएका मानबहादुर सुनार अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट संचार उद्यमी ज्ञानेन्द्र सिंह महता चुनावी मैदानमा हुनुहुन्छ। यस क्षेत्रमा 14 जना राजनीतिक दलबाट र 3 जना स्वतन्त्र गरी जम्मा 17 जनाको उम्मेदवारी परेको छ। यस निर्वाचन क्षेत्रमा भीमदत्त नगरपालिका, दोधारा
पार्टीभित्र गुट र भागबण्डाको राजनीति अन्त्य गरेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता आजको आवश्यकता भएको बताउनु भएको छ। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा तथा वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको बताउनुभयो। तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको कामलाई तीव्र गतिमा अगाडि बढाइएको छ। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको तीनवटै प्याकेजमा कामलाई तीव्र गतिमा अघि बढाइएको हो। आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना, हेडवर्क्स प्याकेज 2 अन्तर्गत मुख्य सुरुङ, विद्युत गृह तथा सम्बन्धित उपकरण र प्याकेज नम्बर 3 अन्तर्गत दमौली भरतपुर 220 केभी प्रसारण लाइनको काम भइरहेको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। स्वास्थ्य बीमा बोर्डले बिरामीलाई अनावश्यक रिफर नगर्न आग्रह गरेको छ। स्वास्थ्य बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई निर्देशन दिँदै बोर्डले अनावश्यक रिफर नगर्न आग्रह गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलले सेवा प्रदायक स्वास्थ्य संस्थालाई हिजो परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिइएको जानकारी दिनुभयो। उहाँले अस्पतालमा सेवा उपलब्ध हुँदाहुँदै पनि बिरामीलाई अनावश्यक रूपमा अन्य स्वास्थ्य संस्थामा रिफर गर्ने गरेको पाइएकाले त्यस्तो नगर्न त्यस्तो निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल रेडक्रस सोसाइटीले राजनीतिबाट टाढा रहेर कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटीका विषयमा आज मन्त्रालयमा भएको छलफलमा उहाँले रेडक्रसको केन्द्रीय तहमा वर्षौंदेखि रहेका संस्थागत समस्यालाई कानून, विधि र प्रक्रिया बमोजिम हल गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले तदर्थ समितिलाई प्राप्त जिम्मेवारी पूरा गर्न, समयमा निर्वाचन गर्न, संस्थाको विधानलाई संघीयता अनुसार संशोधन गर्न आग्रह गर्नुभयो। बैतडी जिल्लामा सुरक्षित गर्भपतन सेवा लिने महिला मध्ये 20 वर्ष मुनिका किशोरीहरूको संख्या उच्च रहेको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कले देखाएको छ। तर कम उमेरमै विवाह, यौन तथा प्रजनन शिक्षा अभाव, सामाजिक समस्या लगायतका कारण कैयौं किशोरीहरूले अझै पनि अनिच्छित र असुरक्षित गर्भपतनको जोखिम मोलिरहेका स्वास्थ्य कर्मीहरू बताउँछन्। बैतडीबाट संवाददाता गोविन्द पन्तको रिपोर्ट।
जिल्ला स्वास्थ्य कार्यालय बैतडी तथा जिल्ला स्थित 49 स्वास्थ्य संस्थाबाट संकलित पछिल्लो तथ्याङ्क अनुसार किशोर किशोरी उमेर समूहमा अनिश्चित गर्भधारण बढ्दै गएको पुष्टि भएको हो। गत आर्थिक वर्षमा जम्मा सुरक्षित गर्भपतन गराउने महिलाको संख्या 1158 जना रहेको छ। अभिभावक, विद्यालय, स्थानीय तह र स्वास्थ्य संस्थाबीच समन्वय गर्दै किशोर किशोरी लक्षित यौन शिक्षा, परामर्श सेवा र गर्भ निरोधक साधनको सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुहुन्छ पञ्चेश्वर स्वास्थ्य चौकीमा कार्यरत जनस्वास्थ्य निरीक्षक अधिकृत सुरेश सार्की।
10 हप्तासम्मको चाहिँ हाम्रो स्वास्थ्य संस्था लेभलहरूमा चाहिँ हामीले मेडिकल एबोर्सन भन्छ, औषधि दिएर चाहिँ गर्भपतन गराउने गरेका छौँ सर। यो हाम्रो अहिले ग्रामीण क्षेत्रमा पनि सबैसँग चाहिँ खुलेर बोल्न नसक्ने अवस्था रहेको छ। गोप्य राख्नुपर्ने भयो, उनीहरूलाई अहिलेसम्म पनि त्यस्तो चेतना नभएको कारणले चाहिँ नजिकका मेडिकलहरूमा चाहिँ जाने गरेका छन् सर।
स्वास्थ्यकर्मीहरूका अनुसार कम उमेरमै विवाह, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव, गर्भ निरोधक साधनको न्यून प्रयोग र सामाजिक लाज संकोचका कारण किशोरीहरू अनिश्चित गर्भधारणको जोखिममा परिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्क अनुसार सुरक्षित गर्भपतन सेवा लिने कुल सेवाग्राही मध्ये 3% हिस्सा 16 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू रहेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय बैतडीका तथ्याङ्क अधिकृत खगेन्द्र सिंह कार्की।
विगतको वर्षहरूको तुलना गर्दाखेरि चाहिँ सुरक्षित गर्भपतन गराउने महिलाहरूको संख्या चाहिँ बढिरहेको अवस्थामा छ। त्यही सुरक्षित गर्भपतन गराउने संख्याहरू चाहिँ 3% जति चाहिँ 20 वर्ष मुनिको चाहिँ बालिकाहरूले चाहिँ यो सेवा लिइरहेका छन् हाम्रो।
जिल्ला स्वास्थ्य कार्यालय बैतडीका अनुसार विद्यालय तथा समुदाय स्तरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा पुग्न नसक्दा समस्या झनै जटिल बन्दै गएको बताइएको छ। किशोरीहरू सुरक्षित गर्भपतन सेवा लिन आउनु सकारात्मक पक्ष भए पनि यस्तो अवस्था नै नआउने गरी रोकथाममा ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ पुनः जनस्वास्थ्य निरीक्षक अधिकृत सार्की।
10,000 20,000 तिरेर गऱ्यो, औषधि खायो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ केही कम्प्लिकेसन आयो भने चाहिँ तल्लो स्वास्थ्य संस्थामा आउने गरेको छ भने त्यो स्वास्थ्य संस्थामा पहिला औषधि अन्त खाएर यहाँ एबोर्सन गराएको छैन र केही जटिलता आयो भनेको चाहिँ हामीले जिम्मेवार दिँदैनौँ। अनि अर्को कुरा के छ भने चाहिँ हामी कहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरू, नर्सिङ स्टाफ हुन्छ सर, हामी कहाँ मेडिकलमा चाहिँ अब हुँदैन त्यस्तो।
स्थानीय तहहरूले किशोरी मैत्री स्वास्थ्य सेवा विस्तार, विद्यालयमा जीवन उपयोगी शिक्षा तथा समुदाय स्तरमा खुल्ला छलफल कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। गाउँघरमा गर्भपतनको समस्या जटिल हुने भएकाले यस्ता कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएमा बैतडीमा किशोरी गर्भधारण र गर्भपतनको बढ्दो दर न्यूनीकरण गर्न सकिने अपेक्षा लिइएको छ। सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, गोविन्द पन्त, बैतडी।
चितवनको भरतपुरमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 3 बस्ने 55 वर्षीय तेज बहादुर पाठक रहेका छन्। आज दिउँसो घर नजिक बाटोमा गैंडाको आक्रमणबाट घाइते भएका पाठकको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्द पुरीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको खान युनिस र अन्य शहरमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 6 बालबालिका सहित 31 प्यालेस्टिनीको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 10 मा भएको युद्धविराम पश्चात हालसम्म इजरायली आक्रमणमा परी 500 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ। इजरायलले चिकित्सा आपूर्ति, औषधि र चिकित्सा उपकरणको गम्भीर अभावको बीचमा युद्धविराम सम्झौताको गम्भीर उल्लङ्घन जारी नै राखेको छ। इजरायल र गाजाबीच सन् 2023 मा सुरु भएको युद्धमा करिब 72,000 प्यालेस्टिनीले ज्यान गुमाएका थिए भने 1,71,000 बढी घाइते भएका छन्। इजरायल र हमासले बारम्बार एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा सुरक्षा बल र विद्रोही समूहबीच भिडन्त हुँदा कम्तीमा 10 सुरक्षाकर्मी र 37 जना विद्रोही मारिएका छन्। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मी BLA ले क्वेटा, नोस्की र ग्वादर जिल्लाहरू सहित एक दर्जन भन्दा बढी स्थानमा एकसाथ आक्रमण गरेको स्रोतलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। पाकिस्तानी सशस्त्र बल फ्रन्टियर कर्प्स र बलुचिस्तान प्रहरीले तीव्र गोलाबारीपछि आतंकवादीहरूको योजना विफल पार्दै द्रुत प्रतिक्रिया दिएको स्रोतले बताएका छन्। सुरक्षा स्रोतका अनुसार विगत 48 घण्टामा यस क्षेत्रमा कुल 88 जना विद्रोही मारिएका छन्। अफ्रिकी देश कंगोको रुवाया क्षेत्रमा अवस्थित कोल्टान खानीहरूमा भएको भीषण दुर्घटनामा कम्तीमा 200 खानी मजदुरको मृत्यु भएको छ। मार्च 23 आन्दोलन M23 नामक विद्रोही समूहको एक प्रवक्ताले उक्त घटनाको पुष्टि गरेका छन्। प्रवक्ताका अनुसार विभिन्न खानी सुरुङ अचानक भत्किँदा अधिकांश पीडितहरू खानीभित्रै माटोमा पुरिएका थिए। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघले आगामी निर्वाचनका क्रममा राजनीतिक दलहरूले प्रस्तुत गर्ने घोषणापत्रमा निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकता दिन आग्रह गरेको छ। महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा राजनीतिक दलले अर्थतन्त्र सुधारलाई केन्द्रमा राख्नुपर्नेमा जोड दिएको हो। पत्रकार सम्मेलनमा महासंघले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन योजना लागू गर्नुपर्ने प्रस्ताव पनि राखेको छ। त्यस अन्तर्गत उद्योग तथा व्यावसायिक प्रतिष्ठान र व्यवसायीको निजी सम्पत्तिको सुरक्षाका लागि सशस्त्र प्रहरी बल अन्तर्गत केन्द्रमा औद्योगिक तथा व्यावसायिक सुरक्षा निर्देशनालय र प्रत्येक जिल्लामा त्यसका इकाइ स्थापना गर्नुपर्ने सुझाव दिएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दलहरूले देशका उद्यमी व्यवसायीको मनोबल उच्च राख्ने गरी घोषणापत्र तयार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले मुलुकका प्रमुख गैर बैंकिङ वित्तीय संस्थाहरूको नियमन र अनुगमनका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय गठन गर्ने भएको छ। सरकारले हालै स्वीकृत गरेको 5 वर्षे वित्तीय क्षेत्र विकास रणनीतिले गैर बैंकिङ वित्तीय संस्थाको स्थापना, सञ्चालन र नियमनका लागि अलग्गै संस्थागत संयन्त्र विकास गर्ने स्पष्ट मार्गचित्र अघि सारेको छ। गत पुस 28 गते बसेको मन्त्री परिषद बैठकले रणनीतिलाई स्वीकृत गरिसकेको छ। अर्थ मन्त्रालयको मातहतमा रहेर सञ्चालन हुँदै आएका कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको नियमन, अनुगमन र जोखिम व्यवस्थापनमा संस्थागत कमजोरी बढ्दै जान थालेको सन्दर्भलाई सम्बोधन गर्दै 5 वर्षीय वित्तीय क्षेत्र रणनीतिले गैर बैंकिङ वित्तीय संस्थाहरूका लागि छुट्टै नियामक संयन्त्र विकास गर्ने प्रस्ताव अघि सारेको हो। वीरगञ्ज भन्सार हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 68 करोड रुपियाँको 15 करोड 43 लाख किलोग्राम धान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 6 अर्ब 9 करोड मूल्यको धान नेपालमा भित्रिएको थियो। 6 महिनाको अवधिमा वीरगञ्ज नाका हुँदै 3 अर्ब 41 करोड मूल्य पर्ने मकै, 1 अर्ब 61 करोड मूल्यको चामल र 33 करोड मूल्य पर्ने माल्ट, 23 करोड 73 लाख मूल्य पर्ने फापर, कोदो र अन्य खाद्यान्न समेत आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। 6 महिनाको अवधिमा 11 अर्ब 57 करोड मूल्यका 16 थरी खाद्य पदार्थ नेपालमा आयात भएका छन्। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा त्यस नाका हुँदै हुने खाद्य पदार्थको आयात 21 करोड रुपियाँले घटेको छ। आन्तरिक राजस्व कार्यालय भैरवाले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। यस अवधिमा त्यस कार्यालयले 8 अर्ब 17 करोड 19 लाख 97 हजार राजस्व संकलन गरेको छ। कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले गत आर्थिक वर्षको सोही अवधि भन्दा यस वर्ष 47.4% राजस्व संकलनमा वृद्धि भएको जानकारी दिनुभयो।
खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले बाँझो जमिन उपयोग गरी पहिलो पटक 11 मुरी तिते फापर उत्पादन गरेको छ। गाउँपालिकाले कार्यान्वयनमा ल्याएको रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत विनियोजन गरिएको बजेटबाट यस वर्ष 11 मुरी तिते फापर उत्पादन गरिएको हो। गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत तिते फापर खेती लगाएको हो। गाउँपालिकाले यसअघि सोही ठाउँको बाँझो जमिन उपयोग गरेर 6000 केजी आलु उत्पादन गरेको थियो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
आईसीसी टी20 विश्वकपको अन्तिम तयारीमा रहेको नेपालले लगातार दोस्रो अभ्यास खेलमा जित निकालेको छ। भारतको एमसीए प्रेसिडेन्ट 11 विरुद्ध शनिबार 48 रनको जित निकाल्यो। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपालले 7 विकेटको जित निकालेको थियो। शनिबार भएको खेलमा टस जितेर सुरुमा ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 183 रन बनायो। नेपालका लागि आरिफ शेखले अर्धशतक बनाए। शेखले 42 बलको सामना गर्दै not out 66 run बनाए। पूरा ओभर खेल्दै 5 विकेटको क्षतिमा नेपालले 183 रन बनायो। 184 रन पछ्याएको एमसीए का लागि मूलचन्दनीले सर्वाधिक 47 रन बनाए भने अन्य ब्याट्सम्यानले उल्लेख्य रन जोड्न सकेनन्। यसअघि शुक्रबार राति भएको पहिलो खेलमा 143 रनको लक्ष्य नेपालले 17.2 ओभरमा 3 विकेटको क्षतिमा भेटाएको थियो। सो खेलमा नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित सर्वाधिक 50 रन बनाएका थिए। अब विश्वकप अगाडि नेपालले चेन्नईमा फेब्रुअरी 3 मा संयुक्त अरब इमिरेट्स UAE र फेब्रुअरी 5 तारिक क्यानाडासँग वार्मअप खेल खेल्नेछ। भारत र श्रीलंकामा हुने विश्वकपको सुरुवात नेपालले फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्दै सुरु गर्नेछ। विश्वकपमा नेपाल समूह सीमा परेको छ। यस समूहमा नेपाल सहित दुई पटकको विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्ड, स्कटल्यान्ड र इटाली छन्। पोखरामा पहिलो पटक आयोजना गरिएको दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 19 महिला फुटबलमा बंगलादेशले विजयी सुरुवात गरेको छ। शनिबार पोखरा रंगशालामा भएको फुटबल खेलमा बंगलादेशले भुटानलाई 12-0 गोलले पराजित गर्यो। बंगलादेशका खेलाडी मोस्ट मुन्की अख्तर, सिमोती तिर्सना रानी र अल्पी अख्तरले व्यक्तिगत ह्याट्रिक पूरा गरे। माघ 24 गतेसम्म सञ्चालन हुने खेलमा शनिबार नै नेपाल र भारतबीच खेल हुँदैछ। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी छन्। कप्तान इन्दु वर्मा घाइते भएपछि उपकप्तान पूजा महतोलाई राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तानको जिम्मेवारी दिइएको छ। नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 13 तारिखदेखि थाइल्याण्डमा सुरु हुने राइजिङ स्टार्स महिला एसिया कप प्रतियोगिताका लागि पूजाको कप्तानीमा टोलीको घोषणा
निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक। आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। नेपाल टेलिभिजन आजदेखि 42 वर्षमा प्रवेश। र मध्यपूर्व तनावबीच अमेरिका, इजरायल, साउदी अरब हतियार सम्झौता। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना।